सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज धेरै दिन बाद आज एउटा सानो भिडियो बनाउँदैछु, जो चाहिँ आज हामी तकदाह जाँदैछौँ मेमेको घरमा। र मेरो पुरा परिवार छ अहिले चाहिँ, यहाँ भाइ छ, यहाँ बुढी छ और म छु। र अब हामी चाहिँ यहाँबाट हिँडेको, तपाईँहरूलाई के कसो हुन्छ देखाउँदै जाउँला बाटोघाटोको, नत्र चाहिँ अब तल तकदाह पुगेर तपाईँहरूलाई देखाउँला अलिअलि।
उयो ल्याएको भए हुन्थेछ, सेल्फी स्टिक है, सजिलो हुन्थ्यो। मैले झन् हिजै भाइलाई भाइले गाडी कुदाउला भनेको थिएँ।
आउँदैन, चल्छ।
भाइले नकुदाउनु कति भइसक्यो।
जानु त मजा पनि त आउँछ।
किन?
न्युट्रलै न्युट्रल जस्तो भयो। र साथी हो, अहिले चाहिँ म क्लब आइपुगेँ। बाटोघाटोमा रुखहरू पनि निकै ढलेको रहेछ हिजोको पानीले। र ओह्रालो चाहिँ ठिकै रहेछ बाटो अलिक, तर अहिले चाहिँ जोरबङ्गलादेखि दार्जिलिङको बाटो चाहिँ ब्लक छ। रङ्गपुको बाटो चाहिँ के कसो छ कुनि। र अगाडिको अपडेटहरू तपाईँहरूलाई दिँदै गरौँला। अब चाहिँ म ससुराली पुग्न आँटेँ, अहिले चाहिँ यहीँ राख्दैछु।
ए, हुन्छ, हुन्छ, हुन्छ।
र अहिले चाहिँ म तकदाह आइपुगेँ। यहाँबाट चाहिँ जस्तै 1 मिनट जस्तो लाग्छ। पानी पनि आउला जस्तो हुँदैछ। छिटै फर्किनुपर्छ होला, आज बस्दिनँ, फर्किन्छु।
घरमा के के छ भनिदिनु न।
घरमा कुखुरा छ, कुकुर छ। र हामी चाहिँ आइपुग्यौँ तकदाह। अब यहाँबाट चाहिँ उँधो लाग्नुपर्छ। र अब चाहिँ एकछिन तल गएर चाहिँ मेमेलाई भेटेर चाहिँ यहाँबाट उकालो आउनेछौँ। मेरो बुढिया र नानी चाहिँ यहाँ चाहिँ, यो चाहिँ तकदाह क्यान्टोनमेन्ट। हामी चाहिँ यहाँबाट जानुपर्छ, यो ओह्रालो यताबाट। र हामी चाहिँ हिँड्यौँ अब यहाँबाट। गाडी चाहिँ यहाँ छोडिराखेको छौँ। यो चाहिँ हाम्रो मेमेको घर जाने बाटो, इबी मेमेको। र मेरो छोरा र बुढी चाहिँ आउँदैछ पछाडि पछाडि। र म चाहिँ अगाडि अगाडि छु, छोरा र बुढी चाहिँ पछाडि पछाडि छ। र हामी चाहिँ यहाँ आफूले चाहिँ मान्नु हुँदैन दसैँ तिहार, र पनि यहाँ इबीहरूले चाहिँ मान्छ। र पनि यसो भेटघाट अलिक मेमे पनि सन्चो हुनुहुन्न, त्यही कारण भेटघाटको लागि आएको। बुढीहरूलाई पनि अब आफ्नो घरको याद आउँछ, त्यही भएर। र बस्ने चाहिँ छैनौँ, हामी यहाँबाट फर्किन्छौँ, किनभने घरमा अब अन्त कुकुर थियो पहिला त दुइटा हाल्यो, कुखुरा हाँस सबै छ, तिनीहरूलाई पनि चारोहरू दिनुपर्छ हो। फेरि मौसम पनि राम्रो छैन, हिजो पनि राम्रो थिएन, आज पनि राम्रो छैन भन्दैछ। त्यही कारण यहाँबाट छिटै गरेर फर्किन्छौँ होला। र तपाईँहरूले त मजाले मनाउनु भयो होला दसैँ तिहारहरू है। बिस्वाद लाग्छ अब, हुन्छ दिन मान्दैन, निधार खाली हुन्छ त्यति बेला चाहिँ। सालो नि मानेर आएको त्यसलाई अब यो के गर्नु, प्राकृतिक रुलै हो, सबैले मान्नै पर्यो। र हामी चाहिँ लगभग लगभग आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो मेमेको घर।
यहाँ चाहिँ चिप्लो हुन्छ है यस्तो। यहाँबाट चाहिँ रङ्गलीको भ्यूहरू चाहिँ दामी देख्छ नि तलनिर रङ्गलीको भ्यू। अहिले चाहिँ यहीँ राख्दछु। यो चाहिँ हाम्रो कोको हेर्दैछ त्यहाँबाट। र यहाँको चाहिँ बाटो बनिन्छ भनेर अस्ति कटिङ गरेको थियो, त्यसले गर्दा बाटो चाहिँ बनिएको छैन। अब पल्लोपट्टिबाट हेर्छ। यहाँ चाहिँ पहिला ब्रिज थियो, त्यो काटेछ बाटो बनाउनु लागि। अहिले चाहिँ यतिकै छ। कोको, यो चाहिँ हाम्रो मेमेको घर, इबी मेमेको घर। आइज आइज कोको कोको। अब यता रेलिङमा आउँछ त्यो। आइज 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 कोको आइज। चिनेनस्?
यसले चिनेछ हामीलाई। यसले चिनेछ।
र यहाँ चाहिँ फुल मजाले फुलेको छ, सयपत्री फुल। फुलहरू चाहिँ अब स्याहारेर राख्ने गर्छ यहाँ चाहिँ।
हजुर।
हामी चाहिँ इबी भएको पुग्यौँ यहाँ। इबी छे। आइज। कोको कोको। र मेमे चाहिँ भित्र सुतिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो नचिन्ने मेरो बहिनी बिचरा सुतिरहेको थियो होला, उठेर आयो। भाग्य भने नाचेर पुरा थाकेको छ त। यहाँ पनि हावा पनि होइन, रुखको चाहिँ एकदमै डर छ यहाँ माथि फेरि यस्तो छ रुखहरू। तर जग्गा चाहिँ एकदमै मजाको छ हाम्रो मेमेको चाहिँ, खुल्ला यत्रो ठुलो लोकेसन छ हेर्नु। ए यत्रो ठुलो लोकेसन छ यहाँ चाहिँ। र त सत्य हो, अरू चाहिँ के भन्नु, अहिले चाहिँ यहीँ राख्दछु। फेरि बादमा तपाईँहरूसित जोइन गर्नेछु। यहाँको आज अब मेमे घर आएको के कसो हुन्छ तपाईँहरूलाई देखाउनेछु। अहिले यहीँ राख्दछु। र अहिले चाहिँ हामी सगुन राख्नु जानेछौँ। सगुन भन्दामा एउटा दसैँ तिहारको एउटा रित हो यहाँनिर। कोको कोको आसेङ, यो चाहिँ हाम्रो आसेङ। हजुर, यो चाहिँ हाम्रो आसेङ हुनुहुन्छ। यहाँ चाहिँ अब मेमेको छेसेम। हामीले चाहिँ टिका लाउनु चाहिँ हुँदैन। यहाँ सगुन चाहिँ कोको कोको कम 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 कोको कम कम, नडर न, ए त डरायो, आइज।
पङ्खा?
के अन्डा पनि बोकेर आएको?
यसपालिदेखि त अन्डा पनि सुरु गर्छ। अब छेसे। ओइ।
मेरो छोरा पनि ढोक्नु सुरु गरियो। अब मेरो पाली।
उनीहरूको चाहिँ स्कुल कहिले लाग्छ? 8 तारिकै?
8 तारिक लाग्छ नि।
सबको 8 तारिक रहेछ है।
8 तारिकदेखि सुरु भयो अब।
छे गर्ने।
स्मिता त आएन होला।
6 तारिक आउने कुरा छ, खोइ बाटो चिप्लो छ।
बाटो त्यस्तो है, फेरि नानी सानो।
त्यो त एक महिना पनि पुगेको हुँदैन नानी नि।
साह्रो पर्छ।
त्यही त।
अहिले त नआएकै राम्रो है।
फेरि नानी चाहिँ भएको पनि अप्ठ्यारो लाग्यो, मेमेकी बसेर होइन
हामीले चाहिँ छोहरू राखिदियौँ, अब चाहिँ तल जान्छौँ।
त्यसलाई पनि आउनु मन लागेको होला नि त, अस्ति पनि सोध्दै थियो बिचरा, म त ज्याला पनि नपाउने रहेछु भन्दै थियो हो।
यहाँ मेमेको छेसिम पनि एकदमै दामी बनाएको छ, ठुलो।
अस्ति हामी स्कुल जाँदाखेरि त नराम्रो भएर फेरि पनि अब यत्रो सिजर गरेको है।
त्यही त भनेको त, प्ल्याट्टै चिप्लिदियो भने त।
तर पनि बिस्तारो गाडीमा त हुन्छ यहाँदेखि ओह्रालो।
त्यही त भनेको त, यहाँ उयो बाटो अझै ताजेर कस्तो भएको।
अँ
र म चाहिँ फेरि बाहिर पानी आयो नि। फेरि पानी पर्नु सुरु भयो साथी हो। आज चाहिँ बिजोकै हुने रहेछ को को। र अहिले चाहिँ यहीँ राख्दैछु। आइया ल, यहाँ चाहिँ अब बहिनीले के के बनाउँदैछ हेरौँ। हाम्रो बहिनीले नाची नाची हत्तु भएर बसेको होला अहिले। कहाँ नाचेको अस्ति? यहीँ
होइन, तल
त प्रतिमा भन्दैछ आगे नि
के
नाचेको अरे।
अस्ति टिउको बर्थडे थियो नि त कि, अन्त त्यहाँको
ए अँ भेना देखाउँदै थियो मलाई।
यो के हो, सुकुटी?
हजुर।
के को?
लाङ्सा।
ए लाङ्साको सुकुटी।
मामा यहाँ अन्डा हेरेको छु ल।
हुन्छ हुन्छ।
तिमीले खाना खायो?
खाएको छैन नि, मेमेको चाहिँ खिचडी बनाइदिएको नि।
मेमे खिचडी खान्छ?
हजुर, मसिनको रासिन खिचडी खान्छ।
एकछिन चाहिँ बसौँ अब। र अहिले चाहिँ हामी खाना खाँदैछौँ यहाँनिर सबै बसेर।
हेर्नु नि सेतै।
हेर्नु नि तपाईँलाई कस्तो दिएको कस्तो।
इबी चाहिँ हाम्रो इजरायलबाट आउनुभएको।
यतिको लगाउँ भन्यो भने अहिले आँखाले गर्दा क्या।
नलाउनु यति अहिले।
र आसिङ हाम्रो बहिनी
नलाउनु त एकै मात्रै लगाएँ।
नलाउनु।
खोइ हाल न खाना यहाँ।
हुन्छ हुन्छ।
हामी सबै बसेर खाना खाँदैछौँ। हाम्रो बहिनीले बनाएको यो खाना चाहिँ एकदमै टेस्टी, लाङको सुकुटी। कस्तो लाग्यो?
मिठो लाग्यो।
औ तिमी पनि बस।
जान जान जान।
र अब चाहिँ खाना खान्छु, त्यहाँदेखि बादमा तपाईँहरूसित जोइन गर्नेछु। अहिले यहाँ राख्छु, thank you. र अब चाहिँ हामी यहाँबाट जानु आँटेको, किनभने टाइम पनि निकै भयो, पानी आउला जस्तो पनि भन्दैछ फेरि। अब चाहिँ निक्लिन्छौँ हाम्रो यहाँबाट। यहाँ हाम्रो आसिङ चाहिँ चार्जर बोकेर खोपी हिँड्दैछ।
पायो।
बत्ती छैन चाहिँ?
यहाँ छ, इबी यहाँ छ,
होइन,
ए अँ त्यसमा हाल्नु न हुन्छ त। चाल पाइहाल्छ नि बिग्रेको र नबिग्रेकोलाई चाहिँ।
मेमे चाहिँ सुतिरहनु भएको छ अहिले, रेस्ट गर्नु हुँदैछ।
100 चाहिँ 500 मतलब चाहिँ एउटा फोन चाहिँ पाँचपल्ट।
तपाईँको जस्तै रहेछ नि त आसेङको पावर ब्याङ्क।
के
यस्तै थियो एउटा अर्को पनि कि कसले लग्यो लग्यो नि।
भारी, कस्तो भारी छ है यो।
अँ
हुँदो रहेछ ल टिका।
खै त हिबी, अन्त यो बोल्दैन चाहिँ बत्ती।
अब यहाँ चाहिँ आयो भने पो बज्छ त।
अहिले चाहिँ
होइन त्यहाँ पनि बोल्नु पर्ने।
के अरे
चल्छ।
चल्दो रहेछ।
पुरै सकिसकेको यो कसको फोन हो?
आमाको
मेमेले भनेको ठिकै रहेछ, लहरा खालि बिग्रेको।
लहरा होइन, लहरा राम्रो छ नि।
मेरोले टाउको लाग्छ अरे लहरा
होइन।
खोइ चल्यो भने चल्दै।
चाहिँ।
राम्रै हो त्यो त्यो त त्यो चादर
अब यो टाउको कस्तो भएको थियो भर्खर? अब यो बत्ती आएछ नि त।
त्यो चल्यो भने त्यो यताउति त्यो बदली गर्नु।
बिग्रेको चाहिँ यो बिग्रेको।
त्यही त।
हामी चाहिँ जानु लागि यहाँ तयार हुँदैछौँ।
र सोनेल योपालि चाहिँ अलिक कोसिस गर नानी।
यहाँ मेमे
फर्स्ट आउने
अब ए त्यसमा ढुकुर त रहेछ, अब अलि राम्रो ढुकुर
आफ्नो खुट्टामा आफै उभिने पनि जोर गर्दै गर्नु।
पुरै अन्त 3 मल ढुकुर छ भन्छ बिहानै।
भाइलाई चाहिँ
कुद्छ मेमे, 5वटा भइसक्यो मेडल।
5वटा
अँ मेडल पाएको 5वटा भइसक्यो।
कतिवटा?
कुदेको
5वटा कुदेको मेडल।
स्कुलमा, स्कुलबाट त हो।
यहाँ चाहिँ बाजे नाति नातिनी पलातीको कुरा
होइन हौ, म्याराथनमा यहाँ डुलाउँछ नि बजारतिर।
ए अँ
हुँदैछ।
अस्ति लामाहट्टामा कुदायो, त्यस्तोमा कुदेर 5वटा भएको।
अँ अँ
यति नले पनि कुदाएको?
कुदाउँछ त।
हो कि?
अँ अस्ति लामाहट्टामा पनि कुद्यो, अस्ति बजार।
लु मेमे हामी अब यसो निक्लिने कोसिस गर्छौँ।
हुन्छ हुन्छ हुन्छ। ल ल फुच्चो आउँदै गर्नु।
इबी
आउँछु मेमे, आउँछु।
अँ आउँछु नि।
अँ
पर्दैन हौ इबी।
यो त दस्तुर मान्दैन है।
के भयो अरे?
गाउँको बाटो त उयो त राम्रो उडाइदिएछ।
कहाँको हो यो?
हाम्रो गाउँको तामाकोसी।
तामाकोसीको हो?
हजुर,
छैन
त्यो नदी हो, तामाकोसीको नदी हो यो?
तामाकोसी होइन हौ, राङमाङ खोला हो कि नाम तामाकोसी हो नि त।
त्यो राङमाङले भेटायो।
हजुर,
ल तामाकोसीको बाटो पनि गएछ।
घर हेर्नु न।
अस्ति त्यो
जान्छु मेमे ल।
म पर्दैन इबी राख्नु।
यो होइन होइन, यो दस्तुरहरू मेमेले भनेको मान्दैन।
ए लु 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 हुन्छ।
के तामाकोसी खोइ?
लु दस्तर पनि पाएँ। उयो हौ
हो
दस्तर पनि पाएँ मैले। अब चाहिँ हामी यहाँबाट लाग्ने हो।
हजुर, तिम्रो घरको
यता हौ, त्यो अस्ति फोटो खिचेन।
हामी आउँछौँ नि बिचमा, ल
अब
ल म त कान पनि राम्रो सुन्दैन है अहिले
अलिक पछि आउँछौँ।
अलिक छेउमा आएर भन्नु न।
त।
अब एक दुई पछि आउँछौँ अलिक।
ए ल ल ल ल ल ल, कान पनि राम्रो सुन्दैन।
खोइहरू।
र अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। यहाँको फुलहरू हेरिहाल्नुहोस्, कति मजा मजाको फुल फुलेको छ। र मेरो बहिनी यहाँ छ, इबी यहाँ छ, आसिङ यहाँ छ। बहिनी हामी जान आँटेको रुन आँट्यो हाम्रो बहिनी। बहिनीहरूको गाउँ पनि ऊ बाटो लग्यो अरे। यहाँ हेर्नु है लु, भिडियोमै देखाइदिन्छु।
सबै बग्यो।
तामाकोसीको बाटो चाहिँ यस्तो भएको रहेछ। बिचरा बहिनी रुन आँट्यो।
आम्मो, कस्तो डरलाग्दो रहेछ है।
र हाम्रो तकदाहको नजारा चाहिँ यस्तो छ।
पर्दैन, ल्याउनु पर्दैन।
त्यो अहिले बत्याएर चेक गर्नु।
त्यो लहराले काम गर्दो रहेछ। लहराले काम गर्दो रहेछ, एउटाले टाउकोले काम गर्छ भन्छ, एउटाले गाँठाले काम गर्छ भन्छ नि त।
तिन किसिमको कुरा भन्छ अरे।
र मजा आउँछ यहाँनिर आएपछि, यसो टाइम पास, शान्ति धेरै छ यहाँनिर। अब आफू मेरो त आमा बाउ पनि छैन, यहाँ आएर खुसी लाग्छ। किनभने इबीलाई भेट्दा, आसिङलाई भेट्दा, अब हामी भनौँ न, अब टुराटुरीलाई चाहिँ एकदमै मजा आउँछ। अनि मेरो बहिनी चाहिँ रुनै आँटिसक्यो बिचरा, बाटो गयो भनेर। नरुवा केही हुँदैन। र अहिले चाहिँ यहीँ राख्दछु। र हामी चाहिँ अब यहाँबाट निक्लिँदैछौँ हामी मेमे घरबाट। इबी मेमे चाहिँ अब मेमे चाहिँ सुत्नु भएको छ, इबी चाहिँ यहाँ छ। र हामीसित चाहिँ बहिनी पनि जान्छ अरे डाँडा दोकानसम्म। र आज हामी केही तक्दा सक्दा घुमियो। मैले हिजो अस्ति तपाईँहरूको अगाडि भिडियो ल्याउनु सकेको थिइनँ, कारण चाहिँ मेरो फोनको स्टोरेज चाहिँ एकदमै कमी थियो। र मैले यो चाहिँ नयाँ फोनबाट आज भिडियो गर्दैछु। यो चाहिँ मैले हिजो गएर लिएको फोन हो, ओप्पो रेनो 14। यसको चाहिँ मलाई भिडियो क्वालिटीहरू पनि एकदमै मन परेर चाहिँ यो लिएँ। तर साथी हो, इन्स्टलमेन्टमा लिएको यो चाहिँ मैले। साह्रो पर्छ अहिले फोन किन्नु, बिस्तारै बिस्तारै तिरौँला। तपाईँहरूको अगाडि राम्रो राम्रो भिडियोहरू ल्याउँदै आउँला। र एकछिन अहिले यहीँ राख्दछु, बादमा जोइन गर्नेछु तपाईँहरूसित। चलो सब। र त साथी हो, हामी यहाँबाट हिँड्यौँ। लाग्यो इबी, ल आसिङ
इबी गयो है। अँ उयो नि उयो हेर्दैछ।
आइज, यता जाउँ, आइज पल्लोपट्टि आइज, पल्लोपट्टि।
र हामी चाहिँ इबी मेमेको घरबाट अब निक्ल्यौँ। जाला भन्नुहुँदैछ इबीले हो, जाला भन्नुहुँदैछ।
हुन्छ इबी।
यो पनि हाम्रो अङ्कलहरूकै घर हो। अङ्कल आन्टी चाहिँ हुनुहुन्न अहिले। अहिले चाहिँ यहाँनिर मेरो अब सानो दाजु भनौँ रोशन, उहाँ मात्रै हुनुहुन्छ। र अहिले चाहिँ पानीहरू रह्यो, अब अलिकति उकालो हिँड्नुपर्छ हामी। र इबी बिचरा अहिलेसम्म पनि माथि आएर हेऱ्योस्। हुन्छ इबी जानु, हामी जान्छ। मेरो बुढी र बुहारी चाहिँ, ए बहिनी चाहिँ आउँदैछ। छोरो अगाडि अगाडि लाग्दैछ। मेरो छोरो चाहिँ यहाँ छ। र हिँड्यौँ हामी तकदाहबाट उकालै उकालो। हैया, ड्याम्मै खाएर हिँड्नु चाहिँ साह्रै पर्छ। यहाँबाट तल रङ्गलीको नजारा चाहिँ एकदम दामी देख्दैछ। दुईजना चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछ। चाहिँ राख्छु। र फाइनल्ली बाटोमा आइपुग्यौँ हामी चाहिँ। मेरो गाडी चाहिँ यहाँ छ र मेरो बुढीहरू चाहिँ तलबाट आउँदैछ। गाडी चाहिँ यहाँ राखेको छु। छोरा चाहिँ पहिल्यै आइपुगिसक्यो। र अब चाहिँ हामी छुट्टिन आँटेको, बहिनी रुन आँट्यो।
रुन आँट्यो पनि।
कहाँसम्म जान्छौ?
उयो हो, कोअपरेटिभ ब्याङ्कको त्यहाँ जान्छ।
ल, हामी जानु गयो ल हामी।
हुन्छ, गयो ल मामा।
ल, हामी चाहिँ यहाँबाट लाग्यौँ अब। अन्त हिरो, यो चाहिँ हाम्रो लप्चूको हिरो। कहाँ हो? साइट सिन?
होइन, रङ्गली हौ, ड्रप थियो कि।
ल ल ल। र अहिले चाहिँ यहीँ राख्दछु। र हामी चाहिँ अब तकदाहबाट आउँदा आउँदै यो भ्यू देख्यो। यो चाहिँ तपाईँको तल पुपुङ, रामपुरे, रन्जुभेली हुँदै अब्बरै राम्रो भ्यू आइरहेको छ। यो तलतिर चाहिँ पुपुङहरू हो, पारि रन्जुभेली, त्यहाँ चाहिँ अब रम्बीहरू यताउता हुँदै जान्छ त्यहाँ। मजाको भ्यू। र अहिले यहाँ राख्दछु। र यहाँबाट हामी हिँड्यौँ फेरि। र अहिले चाहिँ ड्राइभर चाहिँ मेरो छोरा छ, छोराले चलाउँदैछ गाडी, हामी चाहिँ बसेका छौँ। र मेरो बुढिया चाहिँ ब्याकमा छ, बसिरहेको छ। र मजाको बाटोको नजारा हेर्दै हामी जाँदैछौँ। ड्राइभर चाहिँ मेरो छोरा छ अहिले। ह्यान्डसम केटाले गाडी चलाएको अरे। आज धेरै दिन बाद चढाएर चाहिँ अलिक डराउँदैछ,
ओ सोनु, डराएछ भन्नुहुँदैछ त।
डराइ डराइ चलाउँदैछ।
अँ है।
तकदाको बाटोको हालत चाहिँ यस्तो छ, मजाको भ्यू। रोड चाहिँ अहिले पहिलाको भन्दा धेरै मेन्टेन गरिसकेको छ। र फाइनल्ली हामी आफ्नो गाउँ आइपुग्यौँ, ठमेल। अब चाहिँ यहाँ फेरि एउटा ड्युटी गर्नुपर्ने भएको छ।
कहाँ गएको
हामी चाहिँ दोकान अगाडि
जग्गा छ र।
यता सेप नि यता
कहाँ यतै?
इरोको बस। र साथी हो, म चाहिँ गाउँ आइपुगेँ। अब चाहिँ गाउँ आइपुगेर पनि एउटा ड्युटी गरिसकेँ। र आजको भिडियो के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। र गाडी चाहिँ मैले यहाँ राखेको छु। र हाम्रो गाउँको हालत चाहिँ यस्तो छ अहिलेको। मौसम धेरै रहिसक्यो। आज पनि पानी यताउता पर्छ भन्दै थियो, तर परेन। एकदमै राम्रो मौसम भइरहेछ अझै, शीतल। तर हिजो अस्तिको पानीले चाहिँ निकै चिसो ल्यायो, त्यही कारण म पनि ज्याकेट लाएर हिँड्दैछु। र अहिलेको भिडियो चाहिँ यहीँ राख्दछु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा चाहिँ लेख्नुहोस् है त। Bye bye.